हुन्छ, सबैजनालाई जय मसीह, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई आजको यस क्लासमा। आज चाहिँ हामी 29 र 30 नम्बरको क्लासमा छौँ अनि हामी 27 र 28 नम्बरको क्लासको केही रिभ्यूहरूलाई हेर्नेछौँ। हामीले चाहिँ त्यसमा चाहिँ क्रिस्टोलोजी हैन, ख्रिस्ट शास्त्रको विषयमा हेरेका थियौँ। अनि येशू ख्रिस्टको क्रिस्टोलोजी भनेको चाहिँ ख्रिस्ट शास्त्र हैन, येशू ख्रिस्टको सिद्धान्त हो भनेर हामीले अध्ययन गरेका थियौँ। अनि येशू ख्रिस्ट को हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। अनि हामीले मत्ती 16 अध्यायको 13 देखि 16 पदलाई हेरेर अध्ययन गरेका थियौँ। अनि पहिलोमा मानिसहरूले म को हुँ भन्दछन् होइन, त्यहाँ हामीले हेरेका थियौँ कि संसारले होइन, संसारका धर्महरूले अनि येशू ख्रिस्टलाई चाहिँ को भन्दछन् त होइन, उहाँ चाहिँ को हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। धेरै व्यक्तिहरूले उहाँलाई चाहिँ आफ्नो धारणा बताएका हामी पाउन सक्छौँ। धेरैले चाहिँ उहाँ भविष्यवक्ता हुनुहुन्छ भन्ने कुराहरू, उहाँ एक महान शिक्षक, गुरु, असल नैतिकवान मानिस, उदाहरणीय मानिस होइन भनेको चाहिँ हामी पाउन सक्छौँ। अनि दोस्रोमा हेरेका थियौँ कि येशू ख्रिस्टले सोध्नुहुन्छ चेलालाई होइन, तिमीहरू के भन्दछौ होइन, म को हुँ? अनि पत्रुसले भनेका हामी पाउन सक्छौँ, तपाईँ चाहिँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर हेरेका थियौँ। अनि जसको ख्रिस्ट, जसको ग्रिकमा अर्थ हेर्छौँ भने हामी परमेश्वरबाटको अभिषिक्त जन होइन, परमेश्वरको अभिषिक्त जन भनेर हामीले हेरेका थियौँ। अनि अर्को हेरेका थियौँ वास्तवमा उहाँ को हुनुहुन्छ, अनि यो चाहिँ बाइबलले बताउँदछ। अनि बाइबलले उहाँले आफ्नो विषयमा जे बताउनुहुन्छ अनि येशू ख्रिस्ट ठ्याक्कै ठिक त्यही नै हुनुहुन्छ भनेर हेरेका थियौँ। र हामीले यसमा क्रिस्टोलोजीलाई चाहिँ हामीले तीनवटा सेक्सनमा राखेर अध्ययन गरेका थियौँ। हामीले दुईटालाई चाहिँ त्यो क्लासमा अध्ययन गरेका थियौँ र एउटालाई चाहिँ हामी आज अध्ययन गर्नेछौँ। अनि हामीले दुईटा हेरेका थियौँ। पहिलो हामीले हेरेका थियौँ कि मानव रूप धारण पूर्वको अस्तित्वलाई चाहिँ हामीले हेरेका थियौँ। अनि दोस्रोमा चाहिँ ख्रिस्टको मानव रूप धारण अनि पृथ्वीको जीवन अनि सेवकाईलाई हामीले अध्ययन गरेका थियौँ। अनि ख्रिस्टको वर्तमान र भविष्यको सेवकाईलाई चाहिँ आज हामी अध्ययन गर्नेछौँ। र पहिलो मानव रूप धारण पूर्वको ख्रिस्टको अस्तित्व, अनि यसमा चाहिँ यसको अर्थ चाहिँ ख्रिस्टको मानव रूप धारण पूर्वको अस्तित्व भनेको चाहिँ उहाँको जन्मभन्दा पहिला नै उहाँ अस्तित्वमा हुनुहुन्थ्यो भनेर हेरेका थियौँ। उहाँको जन्म नै उहाँको चाहिँ सुरुवात थिएन अथवा होइन भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि यसको महत्त्व, यदि ख्रिस्ट आफ्नो जन्मदेखि मात्र अस्तित्वमा हुनुभएको अथवा आउनुभएको हो भने त त्यहाँ कुनै अनन्त त्रिएकता हुने थिएन भनेर हामीले हेरेका थियौँ। अनि यदि ख्रिस्ट पूर्व अस्तित्वमा हुनुहुन्न थियो भने उहाँ परमेश्वर हुन सक्नुहुन्न। परमेश्वरमा हुने गुण अनन्तता उहाँमा छैन। अनि सृष्टि जस्तै कुनै समयमा अस्तित्वमा आएको प्राणीलाई हामी कसरी परमेश्वर भन्न सक्छौँ भनेर हेरेका थियौँ। यदि ख्रिस्टको पूर्व अस्तित्व थिएन भने उहाँ झुट ठहरिनुहुन्छ भनेर हामीले हेरेका थियौँ। तर उहाँको चाहिँ पूर्व अस्तित्व भएको हामी पाउन सक्छौँ। उहाँको जन्म मात्र उहाँको सुरुवात थिएन, तर उहाँ चाहिँ अनन्तदेखि हुनुभएको कुराहरू हामी पाउन सक्छौँ। अनि हामीले हेरेका थियौँ पूर्व अस्तित्वको प्रमाणहरूलाई पनि हामीले अध्ययन गरेका थियौँ। अनि हामी उहाँलाई सृष्टिकर्ताको रूपमा पाउँछौँ भनेर हेरेका थियौँ। यसमा पनि हामीले बाइबलका धेरै पदहरूलाई हेरेका थियौँ। अनि उहाँले आफूलाई परमेश्वर समान दाबी गर्नुभएको कुरा हामीले हेरेका थियौँ। यो यूहन्ना 10:30 उहाँले भन्नुहुन्छ, पिता र म एक हौँ भनेर होइन। संसार हुनुभन्दा पहिले जुन महिमा येशू ख्रिस्टको पितासँग थियो अनि होइन यूहन्ना 17:5। अनि पावलले पनि दाबी गर्छन् कि ख्रिस्टसँग परमेश्वरको जस्तै परमेश्वर समान स्वभाव र चरित्र थियो भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि ख्रिस्ट येशूमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ भन्ने पावलले लेख्दछन् भनेर हामीले हेरेका थियौँ। अनि अर्को हामीले हेरेका थियौँ ख्रिस्टको अनन्तता, मानव रूप धारण पूर्व ख्रिस्टको अनन्तताको विषयमा हामीले हेरेका थियौँ। अनि यसको अर्थ चाहिँ अनन्तता भनेको चाहिँ जन्मभन्दा पहिला, सृष्टिभन्दा पहिला मात्र उहाँ हुनुहुन्थ्यो भन्ने होइन, तर उहाँ सदाकाल र अनन्त रूपमा अस्तित्वमा हुनुहुन्छ भन्ने हो भनेर हामीले हेरेका थियौँ। अनि अनन्तता मानव रूप धारण पूर्वको अस्तित्वभन्दा पनि पर जान्छ। उहाँ चाहिँ अत्यन्तै होइन, उहाँ चाहिँ अस्तित्वमा हुनुहुन्छ, उहाँ अस्तित्वमा नभएको कुनै अनन्त बिन्दु छैन भनेर हामीले हेरेका थियौँ। अनि यसको महत्त्वलाई हेरेका थियौँ। उहाँको अनन्तता महत्त्वपूर्ण छ। यदि यसलाई इन्कार गरिन्छ भने त्यहाँ कुनै तिर्यकता बाँकी रहँदैन, उहाँमा पूर्ण ईश्वरत्व हुँदैन भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि यसका प्रमाणहरू हेरेका थियौँ। यशैया 9 अध्यायको 6 अनि 7 हामीले हेरेका थियौँ। त्यहाँ चाहिँ अनन्तकालका पिता भनिएको छ। अनि येशूको विषयमा गरेको यो चाहिँ भविष्यवाणी भनेर हामीले हेरेका थियौँ। अनि मिका 5 अध्यायको 2 पदमा जसका उनले भन्दछन् कि जसका उद्गमहरू त प्राचीन कालदेखि अनन्तकालदेखि नै हुन् भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि यूहन्ना 8:58 पनि येशू ख्रीष्टले भन्नुहुन्छ अब्राहम हुनुभन्दा पहिले म हुँ भनेर। उहाँले चाहिँ म थिएँ भनेर चाहिँ बताउनु भएको हामी पाउँदैनौँ, तर उहाँले चाहिँ भन्नुहुन्छ कि म हुँ भनेर। म थिएँ नै चाहिँ अब्राहमभन्दा केही शताब्दी अघि चाहिँ होइन अस्तित्वमा हुनुहुन्थ्यो कि भन्ने कुरालाई इङ्गित गर्दछ। तर येशू ख्रीष्टले म हुँ भनेर भन्नुहुन्छ भने उहाँ चाहिँ अनन्त रूपमा भएको कुरा हामी पाउन सक्छौँ भनेर हामीले हेरेका थियौँ। अनि उहाँले भन्नुहुन्छ अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ भनेर बताएको कुराहरूलाई हामीले हेरेका थियौँ। अनि मानव रूप धारण पूर्व उहाँका कार्यहरूलाई हामीले अध्ययन गरेका थियौँ। अनि पहिलोमा हेरेका थियौँ उहाँले चाहिँ सृष्टिकर्ताको रूपमा उहाँको कार्यहरूलाई हामीले अध्ययन गरेका थियौँ। र दोस्रो चाहिँ स्वर्गदूत अथवा यावेको दूतको रूपमा उहाँको कार्य क्रियाकलापहरूलाई पनि हामीले अध्ययन गरेका थियौँ। उहाँले चाहिँ आफूलाई परमप्रभुको दूत भनेर प्रकट गर्नुभएको कुराहरू हामीले अध्ययन गरेका थियौँ। अनि सँगै हामीले हेरेका थियौँ परमप्रभुको दूत होइन उहाँ चाहिँ ख्रीष्ट नै हुनुहुन्छ भनेर कसरी थाहा पाउने त भनेर हामीले हेरेका थियौँ। किनकि जब ख्रीष्ट मानव रूप धारण गरेर आउनु भएपछि चाहिँ जुन चाहिँ होइन यूहन्ना मानव रूप धारण यूहन्ना 1:1, 14, पहिलो यूहन्ना 4:2 भनेर हामीले हेरेका थियौँ। अनि कहिले पनि परमप्रभुका दूत देखा पर्नु भएको छैन, जबकि स्वर्गदूतहरू भने समय समयमा देखा परेका छन् भनेर हामीले हेरेका थियौँ। अनि यो यावेको दूत चाहिँ होइन जुन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। अनि अर्को हामीले हेरेका थियौँ ख्रीष्टको मानव रूप धारण, the incarnation of Christ भनेर हामीले हेरेका थियौँ। अनि मानव रूप धारण भनेर नै बाइबलमा हामी शब्द पाउँदैनौँ, तर यूहन्नाले चाहिँ यूहन्ना 1:14 चाहिँ लेख्दछन् वचन शरीर हुनुभयो र हाम्रो माझमा चाहिँ बास गर्नुभयो भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि मानव रूप धारण भनेको चाहिँ त्रिएक परमेश्वरको दोस्रो अनन्त व्यक्ति परमेश्वर पुत्र कन्या मरियमको कोखद्वारा भएर मानव शरीर धारण गरेर संसारमा आउनुभएको हो भनेर हेरेका थियौँ। अनि अर्को अर्थ हेरेका थियौँ कि मानव रूप धारण भनेको चाहिँ इन फ्लेस होइन शरीरमा भनेर हेरेका थियौँ, मिलेर बनेको छ। अनि शरीरमा पाइनु भन्ने हुन्छ यसको अर्थ। अनि ख्रीष्टको मानव रूप धारण उहाँ चाहिँ 100% मानिस, सिद्ध मानिस, सिद्ध मानव र 100% परमेश्वर, सिद्ध परमेश्वर हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। अनि यसमा पनि हामीले धेरै कुराहरूलाई अध्ययन गरेका थियौँ। अनि अर्को हामीले हेरेका थियौँ येशू ख्रीष्ट भविष्यवाणी अनुसार मानव रूप धारण गर्नुभएको कुराहरूलाई हामीले हेरेका थियौँ। अनि येशू ख्रीष्टको कन्या गर्भधारण होइन जुन चाहिँ उहाँको पापरहित जन्मको विषयमा हेरेका थियौँ। अनि कन्या गर्भधारण किन महत्त्वपूर्ण छ भनेर हामीले यी कुराहरूलाई पनि अध्ययन गरेका थियौँ। अनि अर्को कुरा हामीले हेरेका थियौँ कि हाइपोस्ट्याटिक युनियन भनेको के हो भनेर। अनि यसको अर्थ चाहिँ पूर्ण रूपले परमेश्वर, उहाँ चाहिँ 100% परमेश्वर र पूर्ण रूपले मानिस 100% मानिस हुनुहुन्छ भनेर हेरेका थियौँ। अनि यसको परिभाषा भनेको चाहिँ एक व्यक्ति येशू ख्रीष्टमा दुईवटा पूर्ण स्वभावहरू, पूर्ण मानवत्व र पूर्ण परमेश्वरत्व एकअर्कामा मिश्रित नभई एउटै व्यक्तिमा हामी हाबी हुनुलाई हाइपोस्टेटिक युनियन भनिन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि हामीले अरू पनि हेरेका थियौँ, येशूको ईश्वरत्व र मानवत्वलाई हामीले व्याख्या गरेका थियौँ। अनि उहाँको ईश्वरत्व होइन उहाँ चाहिँ परमेश्वरत्व अनि उहाँको मानवत्वलाई पनि हामीले व्याख्या गरेका थियौँ। अनि उहाँको मानव शरीर थियो भनेर हामीले हेरेका थियौँ। अनि मानवीय क्रियाकलाप र सत्यताहरू उहाँमा वास्तविक थिए भनेर हेरेका थियौँ। उहाँ चाहिँ जस्तै उहाँ भोकाउनु भयो, उहाँ तिर्खाउनु भयो, अनि उहाँ रुनुभयो, उहाँले पिउनु भयो, उहाँ थकित हुनुभयो। अनि उहाँसँग चाहिँ मानवीय भावनाहरू पनि थियो, जस्तै प्रेम, दया, रिस इत्यादि भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि येशूले क्रुसमा दुःख भोग्नुभयो, उहाँलाई होइन दुःख थियो, उहाँलाई पीडा हुन्थ्यो, हामीलाई थाहा छ। अनि उहाँले चाहिँ रगत बगाउनु भयो र मर्नु पनि भयो भनेर हामीले हेरेका थियौँ। अनि मानव रूप धारणका उद्देश्यहरूलाई हामीले हेरेका थियौँ अन्त्यमा। अनि चारवटा हेरेका थियौँ हामीले मानव रूप धारणको उद्देश्यहरू। अनि पहिलोमा चाहिँ मानिसलाई परमेश्वर चिनाउनका लागि हो भनेर हेरेका थियौँ। दोस्रोमा चाहिँ हामीलाई जिउने उदाहरण प्रस्तुत गर्न हो भनेर हामीले हेरेका थियौँ भने तेस्रोमा चाहिँ उहाँको पुत्रद्वारा मानिसहरूसँग बोल्न भनेर हेरेका थियौँ। र चौथोमा चाहिँ पाप सम्बन्धी परमेश्वरको उद्धारको योजना पुरा गर्ने अथवा एउटा सिद्ध बलिदान उपलब्ध गराउन हो भनेर हामीले हेरेका थियौँ मानव रूप धारणका उद्देश्यहरू। अनि हामीले यसरी नै हेरेर क्लासलाई अन्त्य गरेका थियौँ र हामी रिभ्यूलाई यहीँ राख्नेछौँ र प्रार्थना गरेर आजको क्लासमा जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै नै प्रभु तपाईँ महान, जीवित अनि प्रेमिलो अनुग्रहकारी परमेश्वर, राजाहरूको राजा, प्रभुहरूका प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। हामी जुन तपाईँको विषयमा अध्ययन गर्दैछौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुभएको होस् भन्दछु। आजको क्लासलाई तपाईँ परमेश्वरको हातमा राख्दछु र हामी प्रत्येक स्टुडेन्टलाई लिनुहोस्, हाम्रो टिचरलाई लिनुहोस्, सबैलाई सहायता गर्नुहोस् भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो टिचरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
ओके, जय मसीह। कस्तो हुनुहुन्छ सबैजना? ओके, हामी ठिक छौँ? ए, हामी छरिएर बसेका छौँ होइन? सो उता एकजना अलि उता पछाडि पनि गएर बस्न चाहनुहुन्छ भने बस्न सक्नुहुन्छ, if you are willing. Okay, so okay, हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। ओके, सो हाम्रो केही समय ग्याप थियो अनि क्लासहरू भएन, तर हामी निरन्तर गर्दैछौँ र हाम्रो सेमेस्टर सकिन लागेको छ र we hope कि चाँडै नै हामी क्लासहरूलाई सिद्धाउनेछौँ। ओके, ठिक छ? ओके, सो एकछिन प्रार्थना गरौँ न होइन, तपाईँहरूले एकछिन आफ्नो छिमेकीसँग प्रार्थना गर्नुहोस्। त्यतिन्जेल म यहाँ केही तयारी गर्नेछु अनि हामी आजको कक्षामा जानेछौँ। ओके, ओके, प्रभु हामी धन्यवाद दिन्छौँ। फेरि क्लासलाई तपाईँको हातमा हामी राख्दछौँ, हामीलाई डोराउनुहोस् र सिकाउनुहोस्। प्रभु, आज हामी क्रिस्टोलोजीलाई अध्ययन गर्दैछौँ र यसलाई हामी सिद्ध्याउनेछौँ। परमेश्वर हामीलाई सिकाउनुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, फिलिपी 2 अध्याय पल्टाउनुहोस् तपाईँहरूले मसँगै। र त्योभन्दा अगाडि जस्तो यहाँ हामी देख्दछौँ, हामीले अघिल्लो क्लासहरूमा भनेका थियौँ कि येशू ख्रीष्टको जीवनलाई होइन, क्रिस्टोलोजीलाई हामी तीनवटा खण्डमा विभाजित गरेर अध्ययन गर्न सक्छौँ। त्यो भनेको पहिलो येशू ख्रीष्टको मानव रूप धारण पूर्वको अस्तित्व, जुन हामीले भर्खरै रिभ्यूमा पनि सुन्यौँ। त्यसपछि पृथ्वीको जीवन र सेवकाई, जसलाई हामी आज हेर्नेछौँ। उहाँको पृथ्वीको जीवन चाहिँ उहाँको जन्मदेखि सुरु भएको थियो, एउटा मानव भएपछिको होइन जीवन, त्यसपछि अनि सेवकाई, त्यसपछि आज अर्को विशेष कुरा ख्रीष्टको सत्र भन्ने छ, यसलाई हामी सेसन पनि भनेर भन्दछौँ, जसलाई हामी ख्रीष्टको वर्तमान सेवकाई र ख्रीष्टको भविष्यको सेवकाई भनेर अध्ययन गर्नेछौँ। ओके, अब त्योभन्दा अगाडि हामी ख्रीष्टको विषयमा नै केही महत्त्वपूर्ण सत्यताहरूलाई सिक्नेछौँ र केनोसिस भन्ने शब्दलाई हामी अध्ययन गर्नेछौँ। ओके, सो यसलाई तपाईँ सायद सुन्नुभएको छ होला पहिला होइन। सो केनोसिस यसको लागि नेपालीमा शब्द छैन, तर यसलाई हामी व्याख्या चाहिँ गर्नेछौँ। ओके, सो फिलिपी 2 अध्यायको 5 पददेखि पढ्न सक्छौँ हामी। तपाईँले बाइबल खोल्नुहोस्। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। ओके, सो यसलाई हामी ख्रीष्टको रित्तोपना पनि भनेर भन्दछौँ अथवा आफैलाई रित्याउनु होइन। केनोसिसको अर्थ भनेको चाहिँ आफैलाई रित्याउनु भन्ने हुन्छ। ओके, अब यो थियोलोजिकल एउटा शब्द हो र यसुको रित्तोपना अथवा केनोसिस शब्द चाहिँ एउटा ग्रिक शब्द हो। ओके, जुन चाहिँ यसुले आफैलाई रित्तो पार्नुभयो अथवा आफैलाई केही मान नभएको तुल्याउनु भयो भन्ने वाक्यांशको निम्ति फिलिपी 2:7 प्रयोग गरेको। जस्तो हामीले 7 पढ्यौँ, तर आफैलाई रित्तो पार्नुभयो होइन, जुन यो शब्द छ यसलाई चाहिँ केनोसिस भनिएको छ होइन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। ओके, सो 2:5-11 पुरै खण्डलाई हामी हेर्न सक्छौँ। यो चाहिँ मुख्य खण्ड हो केनोसिसको लागि। र केनोसिस भनेको ख्रीष्टले आफैलाई रित्तो पार्नुभयो, त्रिएक परमेश्वरको एक समान व्यक्तिमा भएको उहाँको परमेश्वरको मानलाई थाती राख्नुभयो र मानव शरीरमा आएर मर्नको निम्ति मानव रूप धारण गर्नुभयो। जस्तो हामी देख्दछौँ, हामीले ख्रीष्टको मानव रूप धारण पूर्वको अवस्थालाई अध्ययन गरेका थियौँ। उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरको दोस्रो व्यक्ति हुनुहुन्छ र उहाँ परमेश्वर पिता, पुत्र र पवित्र आत्मासँगै समान महिमालाई उहाँले बाँड्दै हुनुहुन्छ। भनेपछि उहाँ परमेश्वरभन्दा अलिकति कम भन्ने हुनुहुन्न, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै अनन्त हुनुहुन्छ। उहाँसँग भनौँ सबै ईश्वरीय गुणहरू छन्, परमेश्वरसँग जति गुणहरू छन् सबै येशू ख्रीष्टमा छन्। तर जब येशू ख्रीष्टले मानिस बन्ने छनौट गर्नुभयो होइन, पुत्र मात्रै मानिस बन्नुभयो, यो कुरा हामीलाई थाहा छैन र पवित्र आत्मा मानिस बन्नु भएन, पिता पनि मानिस बन्नु भएन, तर पुत्र चाहिँ मानव रूप धारण गर्नुभयो। अनि यसलाई चाहिँ हामी केनोसिस भन्दछौँ। जब उहाँले मानव रूप धारण गर्नुभयो, उहाँले धेरै कुराहरू चाहिँ थाती राख्नुभयो, धेरै कुरालाई उहाँले एक किसिमले गिभ अप गर्नुभयो होइन, मतलब पूर्ण रूपले छोडिदिनु भयो भन्ने होइन, तर एक किसिमले आफ्नो ईश्वरीय अधिकारलाई, ईश्वरीय हकहरूलाई होइन, ईश्वरीय जुन परमेश्वरको रूपमा उहाँसँग जति पनि अधिकारहरू थियो होइन, एक किसिमले जति पनि महिमा थियो होइन, त्यसलाई एक किसिमले उहाँले थाती राख्नुभयो होइन। अनि जब येशूले मानव रूप धारण गर्नुभयो, उहाँले मानव रूप धारण पूर्वको स्थानलाई छोड्नुभयो र आफैलाई रित्तो पारेर मानवताको दासको रूप धारण गर्नुभयो र परमेश्वरको रूपमा उहाँका धेरै अवसरहरू र सामर्थ्यलाई प्रयोग नगर्न छनौट गर्नुभयो होइन। जस्तो अब अवश्य पनि येशू ख्रीष्ट मानिस बनेर आएपछि उहाँको मानव रूप धारण पूर्वको अवस्थालाई उहाँले त्याग्नु नै भयो। जस्तो जुन अवस्था उहाँको स्वर्गमा थियो त्यही अवस्था उहाँको पृथ्वीमा हुने थिएन। जस्तो एक किसिमले हामी भन्छौँ, जस्तो हामी भौतिक प्राणीहरू हौँ, हामी एकै समयमा म माथिल्लो कोठामा नि हुन सक्दिनँ, माथिल्लो कोठा र तल्लो कोठामा एकैचोटि म हुन सक्दिनँ होइन, र कि त म यहाँ हुन्छु कि त म माथि हुन्छु। त्यस्तै येशू ख्रीष्ट मानिस बनेर आएपछि हो अवश्य पनि उहाँको स्वर्गीय स्थान छ, अवश्य पनि उहाँ त्यही समयमा परमेश्वर हुनुहुन्छ। केही मानिस भएर उहाँ परमेश्वरभन्दा अलिकति कम हुनुभएको भन्ने होइन, अब परमेश्वरत्वलाई उहाँले त्याग्नुभयो, ईश्वरत्वलाई उहाँले घटाउनु भयो भन्ने होइन, तर जुन अवस्था उहाँको थियो अनन्त महिमित अवस्था, त्यसमा चाहिँ उहाँ रहन सक्नुहुने थिएन। तर उहाँ पूर्ण रूपमा एउटा मानव बन्न सक्नुहुन्थ्यो र उहाँ बन्नु पनि भयो र मानव रूप धारण पूर्वका सम्पूर्ण ईश्वरीय गुणहरूलाई नघटाइकन र नत्यागिकन उहाँ मानिस बन्नुभयो। ओके, सो केनोसिस भनेको चाहिँ यही हो, जस्तो उहाँले आफैलाई रित्तो पार्नुभयो। एउटा मानिस बन्दाखेरि परमेश्वरले कति अवसरहरूलाई, येशू ख्रीष्टले कति अवसरहरूलाई गुमाउनु भयो होइन, एक किसिमले जस्तो ईश्वरीय प्रिभिलेजहरू, जुन स्वर्गीय महिमित सिंहासनमा जुन उहाँलाई त्यो प्रिभिलेज छ, जुन आदर छ होइन, जुन प्रशंसा छ, जुन आराधना छ, जुन महिमा उहाँको छ, त्यो उहाँले पृथ्वीमा रहँदाखेरि त्यो पाउनु भएको थिएन। अवश्य पनि यो कुरा त हामी बुझ्दछौँ होइन। अनि जस्तो यहाँ चाहिँ हामी आफैलाई रित्तो पार्नुभयो भन्ने कुरा हामी देख्दछौँ, आफैलाई रित्तो पार्नुभयो होइन, एक किसिमले परमेश्वर सँगसँगै उहाँलाई राख्ने हो भने एउटा मानिस जस्तो मात्र, साधारण हामी जस्तो मानिस उहाँ देखिनुहुन्थ्यो होइन। अनि त्यो चाहिँ अत्यन्तै अद्भुत हामी देख्दछौँ। ओके, अब केही गलत अवधारणा के छ भने केनोसिसको अर्थ हाम्रो प्रभुले वास्तवमा परमेश्वरीय गुणहरू त्याग्नुभयो अथवा कम्तीमा पनि सर्वज्ञानता, सर्वव्यापकता र सर्वशक्तिमानतालाई त्याग्नुभयो भनेर कतिपय मानिसहरूले सिकाउने गर्दछन्। ओके, अब यो चाहिँ गलत अवधारणा हो, तर बाइबलीय रूपमा यो असम्भव हुन जान्छ होइन। यदि येशू ख्रीष्ट मानिस बन्दाखेरि उहाँले सबै परमेश्वरका गुणहरूलाई त्यागिदिनु भयो भने त होइन, उहाँ परमेश्वर नै हुन सक्नुहुन्न होइन। उहाँ पृथ्वीको जीवनमा कसरी उहाँ परमेश्वर हुन सक्नुहुन्छ त? तर केनोसिसको अवधारणा यो हो कि उहाँले मानव रूप धारण गर्दा परमेश्वरत्वमा कुनै सम्झौता गर्नु भएन। जस्तो उहाँले परमेश्वरत्वलाई त्यागेर अब मानिस बन्छु, अब पूर्ण रूपले म मानिस हुन्छु, अब कहिले पनि म परमेश्वरको स्थानमा फर्किदिनँ होइन भनेर उहाँले छोडेर आउनुभएको होइन। तर उहाँ त्यही समयमा परमेश्वर हुनुहुन्छ र उहाँले यसमा सम्झौता गर्नु भएन। तर उहाँले के गर्नुभयो भने उहाँले परमेश्वरका सम्पूर्ण गुण सम्पूर्ण समय अभ्यास गर्नु भएन। जस्तो परमेश्वरको रूपमा उहाँसँग जुन अवसर थियो, जुन गुणहरू थियो, जुन अधिकार थियो जसलाई उहाँले अभ्यास गर्न सक्नुहुन्थ्यो, त्यो सबै गुणहरू र अवसरहरूलाई र अधिकारहरूलाई उहाँले सबै समय चाहिँ अभ्यास गर्नु भएन। जस्तो उहाँ एउटा मानिसहरूको लागि अस्वाभाविक हुने किसिमको जीवन उहाँले जिउनु भएन, होइन, एकछिनमै आउने होइन, एकछिनमै गायब हुने होइन, मानिसहरूको अगाडि उडेर देखाइदिने होइन। जस्तो येशू ख्रीष्टले कतिपय ठाउँमा पानीमाथि हिँड्नुभयो, तर सधैँ उहाँ पानीमाथि हिँड्नु भएन, होइन, उहाँले डुङ्गालाई पनि प्रयोग गर्नुभयो, जबकि उहाँले चाहनुभएको भए सक्नुहुन्थ्यो होइन। र अनि सँगै अरू त्यस्ता धेरै कुराहरू छन् जुन हामी सोच्न सक्छौँ, मानिसहरूको लागि अनयुजुअल हुने कुराहरू, अस्वाभाविक जस्तो देखिने कुराहरू होइन। अनि उहाँ अब सबैभन्दा ठुलो पहाडबाट हाम फालेर होइन त्यत्तिकै ल्यान्डिङ गर्न पनि सक्नुहुन्थ्यो होइन। शैतानले उहाँलाई पहाडमा कुटुक्कामाथि लगेको थियो, येशू ख्रीष्ट परमेश्वरत्वलाई प्रयोग गरेर उहाँ होइन उडिदिन पनि सक्नुहुन्थ्यो नि होइन। र जस्तो महिमित शरीरमा उहाँ ढोकाबाटै, ढोका बन्द अवस्थामा उहाँ भित्र छिर्नुहुन्छ होइन, उहाँले त्यस्तो अस्वाभाविक कुराहरू गर्नु भएन। तर एउटा मानिस जस्तो होइन, उहाँले खानुभयो होइन, त्यसपछि उहाँले साधारण कुराहरू होइन, उहाँले नुहाउनु पनि भयो होइन, अनि त्यसपछि विभिन्न कुराहरू होइन, एउटा मानिसले जे जति कुराहरू गर्न सक्छ त्यो कुराहरू येशू ख्रीष्टले गर्नुभयो। ओके, सो जबकि उहाँले ती अधिकारहरूलाई एकातिर राख्नुभयो। ओके, एकातिरको मतलब उहाँ आफैमा थियो तर उहाँले अभ्यास गर्नु भएन, एउटा साधारण मानिस जस्तो उहाँ देखिनु भयो होइन। उहाँले चाहनुभएको भए मानिसहरूले उहाँलाई भिडबाट लगेर खसालिदिन खोजेका थिए होइन, उनीहरूलाई उल्टो येशू ख्रीष्टले खसालिदिन सक्नुहुन्थ्यो होइन, उहाँले चाहनुभएको भए, तर उहाँले त्यो गर्नु भएन होइन। साधारण मानिस जस्तो होइन, तिनीहरूको बिचबाट छिरेर उहाँ गइदिनु भयो होइन, अरू थुप्रै ठाउँहरूमा होइन। अनि उहाँले परमेश्वरत्वलाई अभ्यास गर्न छनौट गर्नु भएन, तर बरु मानवतालाई। तर कतिपय ठाउँमा उहाँले परमेश्वरत्वलाई अभ्यास गर्नुभयो, जस्तो उहाँले मानिसहरूलाई निको पार्नुभयो, उहाँले आश्चर्य कर्म गर्नुभयो, र उहाँले मरेकाहरूलाई बौराएर उठाउनु भयो। र उहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको अभिषिक्त जन, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उहाँले प्रमाणित गर्नुभयो। तर सधैँ फेरि होइन मानिसभन्दा अलिकति फरक किसिमको होइन, अनि मानिसभन्दा अलि उच्च प्राणी जस्तो, अवश्य पनि उहाँ उच्च हुनुहुन्छ, तर त्यस्तो आफूलाई उहाँले देखाउनु भएन होइन। अनि उहाँलाई हामी हेर्छौँ भने जस्तो एउटा साधारण मानिसको रूपमा उनीहरूले येशू ख्रीष्टलाई जज गरे होइन र, जस्तो एउटा मानिस बाहेक अर्को कुनै दर्जा उहाँलाई नदिएको हामी पाउँछौँ, जबकि उहाँले आफूलाई परमेश्वर भनेर देखाउनु भयो र मानिसहरूले त्यसरी उहाँलाई व्यवहार गरेनन् होइन। अनि सँगै ख्रीष्टले आफ्नो महिमालाई पर्दा पछाडि राख्नुभयो र आफ्नो स्वेच्छा र अधिकारलाई उहाँले समाति राख्नु भएन, जुन उहाँको मानव रूप धारण पूर्व थियो र अझै पनि उहाँसँगै थियो। जस्तो परमेश्वरसँगै बराबरी हुनलाई, जस्तो परमेश्वरको सिंहासनलाई छोडेर जब उहाँ पृथ्वीमा आउनुभयो, उहाँ असुरक्षित हुनुहुन्थेन। जस्तो मेरो सिंहासनमा कोही बस्छ कि होइन, मेरो सिंहासन स्वर्गीय सिंहासन खाली छ होइन, एक किसिमले म यहाँ छु, उहाँ असुरक्षित महसुस गर्नुभएको थिएन होइन। अनि सँगै उहाँले उहाँभित्र जुन महिमा थियो अनन्त अवस्थामा, त्यसलाई उहाँले एक किसिमले बाहिर प्रकट गर्न चाहनु भएन। अनि एक ठाउँमा हामी पाउँछौँ मत्ती 17 अध्यायमा येशू ख्रीष्टले आफ्नो महिमालाई खोलेर देखाइदिनुहुन्छ। त्यसपछि पत्रुस अनि याकुब र यूहन्ना अचम्भित हुन्छन् होइन, पत्रुसले के के भन्छन् पनि होइन। अनि तर त्यो येशू ख्रीष्टले एउटा झलक देखाउनु भएको थियो कि उहाँ को हुनुहुन्छ भनेर वास्तवमा। अनि सधैँभरि उहाँ फेरि त्यो महिमित रूपलाई देखाउँदै हिँड्नु पनि भएन, केही समय देखाइएको थियो, त्यो उहाँभित्रै थियो, तर त्यसलाई उहाँले प्रयोग नगर्ने छनौट गर्नु, एउटा दासको रूप धारण गर्नुभयो होइन, एउटा महिमित ग्लोरियस एउटा किङको सट्टामा एउटा साधारण दास जस्तो। पास्टर सालरले भन्नुहुन्थ्यो कि उहाँ यस्तो लाग्छ कि उहाँ चाहिँ एउटा वेटर जस्तो भएर आउनुभयो, जस्तो टेबलमा बस्ने चाहिँ हामीहरू हौँ अनि येशू ख्रीष्ट चाहिँ एउटा वेटर जस्तो हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ कि म तपाईँलाई कसरी सर्भ गर्न सक्छु होइन, टेबलमा बसेर खाने ठुलो कि वेटर ठुलो भन्नुहोस् त? टेबलमा बसेर खाने, येशू ख्रीष्ट टेबलमा बसेर खाने जस्तो भएर आउनुभयो भने, तर एउटा वेटर जस्तो उभिने, हातमा तावल लिने अनि यूहन्ना 13 अध्याय अनि सेवा गर्ने दास जस्तो भएर येशू ख्रीष्ट आउनुभयो। यो चाहिँ उहाँले आफूलाई रित्याउनु भएको, आफूलाई केही मान नभएको होइन, के रेस्पेक्ट के आदर येशू ख्रीष्टले खोज्नु भएन। उहाँ त अत्यन्तै ह्युमिलिएटेड होइन, अत्यन्तै त्यागिएको, अत्यन्तै तुच्छ व्यवहार गरिएको बन्नुभयो। उहाँले दासको रूप धारण गर्नुभयो। यो चाहिँ केनोसिस हो, यो उहाँले आफूलाई रित्ताउनु भएको। अनि परमेश्वरको इच्छा पुरा गर्नलाई हिब्रू 10:5-7 मानिस बनेर आउँदा उहाँले अत्यन्तै नम्र दासको रूप धारण गर्नुभयो। यो यूहन्ना 13 अध्याय चाहिँ हाम्रो लागि इक्जाम्पल हो।
यो चाहिँ यसबाट येशू ख्रीष्ट अनि पावलले यहाँ लेख्न खोजेको के भन्दाखेरि सुरुमा 5 पदमा उनले भन्छन् कि ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। ओके, you think तिमी सोच्छौ कि तिमी के हौ अथवा भनौँ म के हुँ, र हामी सबैजना रेस्पेक्ट चाहन्छौँ, आदर चाहन्छौँ, आफू उचालेको चाहन्छौँ, तर येशू ख्रीष्टलाई हेर, उहाँ कति झुक्नुभयो, उहाँ कति नम्र हुनुभयो। अनि यदि उहाँले आदर लिन चाहनुभएको भए उहाँ जति आदरको योग्य को छ? यदि उहाँले महिमा चाहनुभएको भए उहाँ जति महिमाको योग्य को छ? अवश्य पनि उहाँ जति महिमित अरू कोही पनि छैन। तर येशू ख्रीष्टलाई हेर, उहाँ त कति तल झुक्नुभयो र मृत्युसम्मै आज्ञाकारी हुनुभयो भनेर भन्दछन्। त्यसपछि 9 पदलाई हामी हेर्छौँ भने यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो, होइन? सो संसारमा चाहिँ के हुन्छ, यदि तिमी उच्च हुन चाहन्छौ, आदरयोग्य हुन चाहन्छौ भने तिमीले आफैलाई उचाल। र येशू ख्रीष्टको केसमा अपोजिट छ, परमेश्वरको वे उल्टो छ। यदि तिमी आदर पाउन चाहन्छौ भने पहिला तिमी झुक्न जरुरी छ, पहिला तिमी नम्र हुन जरुरी छ। ओके, र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ। ओके, अब येशू ख्रीष्टलाई कसरी परमेश्वरले उचाल्नु भयो र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नु पर्दछ। तर हामीले जोड दिन खोजेको कुरा चाहिँ उहाँले आफूलाई रित्याउनु भयो। ओके, सो येशू ख्रीष्टलाई हेर्दाखेरि लाग्दैन थियो कि उहाँ परमेश्वर, ओके, उहाँ केही महिमित व्यक्ति, स्वर्गदूतहरूको पनि सायद महिमा हुन्थ्यो, होइन? र लुका 1 अध्यायमा स्वर्गदूतहरू आउँदाखेरि मानिसहरू डराउँछन्, येशू ख्रीष्ट आउँदाखेरि मानिसहरू डराएनन्, होइन? लुक एट this गाई, होइन? एउटा सिम्पल मानिस, होइन, जसलाई हामी ह्यान्डसेक गर्न सक्छौँ, होइन, जसलाई अँगालो मार्न सक्छौँ, होइन, चुम्बन गरेर हामी धोका दिन सक्छौँ, सिम्पल गाई, केही पनि छैन। उहाँको के थिएन, शिर लुकाउने ठाउँ थिएन। अनि त्यसपछि उहाँ गरिब हुनुहुन्थ्यो, होइन? तिनचोटि उहाँले सापटी लिनु, उहाँले डुङ्गा सापटी लिनुभयो, उहाँले गधा सापटी लिनुभयो, त्यसपछि उहाँले चिहान पनि सापटी लिनुभयो, केही पनि थिएन। उहाँको वस्त्र पनि चिट्ठा हालेर बाँडिदियो, होइन? सो आफैलाई रित्याउनु भयो, नथिङ, केही पनि छैन। र उहाँ केही पनि छैन, तर उहाँसँग सब थोक छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। ओके, सो यो चाहिँ अद्भुत छ, होइन? केनोसिस। ओके, यसलाई तपाईँहरूले नबिर्सनु। यो डक्ट्रिन महत्त्वपूर्ण छ। बाइबलमा केनोसिस भन्ने शब्द खोइ त कहाँ छ, होइन? यहाँ बाइबलमा, नेपाली बाइबलमा कहीँ पनि छैन, तर यो एउटा डक्ट्रिन हो, यसलाई हामीले बुझ्न जरुरी छ। यसबाट हामी धेरै शिक्षा र प्रचारहरू गर्न सक्छौँ। ओके, ठिक छ? ओके, हामी ठिक छौँ? ओके, अब अर्को छ, येशू ख्रीष्टको तीनवटा कार्यालयहरूलाई हामी अध्ययन गर्नेछौँ। ओके, सो ख्रीष्ट, होइन, यसको नामको अर्थ पनि हामीले अघिल्लो क्लासमा दिएका थियौँ। क्रिस्टोस भन्ने ग्रिक शब्दबाट ख्रीष्ट आएको हो, जसको साधारण अर्थ हुन्छ अभिषिक्त जन। ओके, अभिषिक्त अथवा अभिषिक्त जन। यो चाहिँ ग्रिक मूल शब्द क्रियोबाट आएको हो, CHRIO, क्रियोबाट आएको हो, जसको अर्थ चाहिँ अभिषेक गर्नु भन्ने हुन्छ। ओके, अब जब पुरानो करारमा हामी जान्छौँ भने तीनवटा पदहरू अथवा कार्यालयहरू अभिषेक हुन्थे, भविष्यवक्ता, पुजारी र राजा। ओके, सो भविष्यवक्ता, पुजारी र राजा, यी तीन व्यक्तिहरूलाई मात्र पुरानो करारमा अभिषेक गरिन्थ्यो, होइन? तपाईँहरूले अध्ययन गर्नुहोस्, होइन, यो साधारण रूपमा थाहा पाउन सकिने कुरा छ। र ख्रीष्ट येशू इस्राएलका निम्ति र संसारका निम्ति यी तिनै हुनुहुन्थ्यो। उहाँ उनीहरूको भविष्यवक्ता, उनीहरूको पुजारी र उनीहरूको राजा हुनुहुन्थ्यो। ओके, अब ख्रीष्ट भविष्यवक्ता हुनुहुन्छ अथवा हुनुहुन्थ्यो, होइन, अथवा हामी भन्न सक्छौँ हुनुहुन्छ भनेर। ओके, यसलाई हामी हेरौँ। ओके, सो व्यवस्था 18:15 तपाईँले खोल्न सक्नुहुन्छ। पल्टाउनुहोस्, व्यवस्था 18:15। ओके, कसैले भेट्नु भने पढ्न पनि सक्नुहुन्छ है। अब मेरो बाइबल ढिलो ढिलो पल्टिरहेको छ। ओके
परमप्रभु तिम्रा परमेश्वरले तिम्रै बीचबाट, तिम्रै दाजुभाइहरूबाट म जस्तै एकजना भविष्यवक्ता तिम्रो निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनकै कुरा ध्यानसित सुन्नु।
ओके, कसले भनेको यो? मोसाले। ओके, सो यो चाहिँ भविष्यवाणी हो। मोसाले के भन्छन्? परमप्रभु तिम्रा परमेश्वरले तिम्रै बीचबाट, तिम्रै दाजुभाइहरूबाट म जस्तै एउटा भविष्यवक्ता तिम्रा निम्ति खडा गर्नुहुनेछ। म जस्तै, मोसा जस्तै भविष्यवक्ता, वास्तवमा मोसाभन्दा महान, र तिमीहरूले तिनकै कुरा ध्यानसित सुन्नु। यो चाहिँ परमेश्वरले मोसा भविष्यवक्ताद्वारा येशू ख्रीष्टको विषयमा बताउनु भएको हो। कसरी यो येशू ख्रीष्टकै विषयमा बताइएको हो भन्ने के छ प्रमाण, होइन? जब हामी प्रेरितको पुस्तकमा जान्छौँ, प्रेरित 3 अध्यायमा, अनि पत्रुसले प्रचार गर्छन् यहाँ छेउ।
3:22 देखि जब हामी हेर्छौँ भने अनि 21लाई नै हेरौँ है त। जसलाई स्वर्गले सबै कुराहरूको पुनर्स्थापनाका समयहरू नआउन्जेल ग्रहण गर्नुपर्दछ, जुन कुराहरूको चर्चा परमेश्वरले संसारको सुरुदेखि नै आफ्ना सबै पवित्र भविष्यवक्ताहरूको मुखद्वारा गर्नुभएको छ। किनभने मोशाले साँच्चै पिता पुर्खाहरूलाई भने, प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका बीच तिमीहरूका भाइहरूबाट म जस्तै एउटा भविष्यवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ तिमीहरूले सबै कुराहरूको विषयमा उहाँकै सुन्नु। अनि यस्तो हुनेछ, त्यस भविष्यवक्ताको वचन नसुन्ने हरेक जन मानिसहरूको बीचबाट नष्ट पारिनेछ। अनि शमूएलदेखि लिएर ती पछिबाट आउने भविष्यवक्ताहरू जतिले बोलेका छन् सबैले यी दिनहरूका विषयमा नै पहिले नै बताएका छन्। ओके, सो यसलाई कन्टेक्स्टलाई हामी हेर्छौँ भने यो चाहिँ येशू ख्रीष्टको विषयमा बताएको हो पत्रुसले। ओके, सो कसलाई देखाउँदैछन् भन्दाखेरि येशू ख्रीष्टलाई देखाउँदैछन्। ओके, सो त्यो मोशाले भविष्यवाणी गरेको उनी जस्तै भविष्यवक्ता चाहिँ अरू कोही नभएर ख्रीष्ट हुनुहुन्छ। ओके, भविष्यवक्ताले परमेश्वरको तर्फबाट मानिसहरूलाई वचन र सन्देश घोषणा गर्ने काम गर्दछन्। अनि ख्रीष्टले अवश्य पनि त्यही गर्नुभयो हैन। शिक्षाद्वारा उहाँले परमेश्वरको वचन घोषणा गर्नुभयो हैन, मत्ती 7:29, प्रचारद्वारा मत्ती 4:17, अनि उहाँले पिताबाट जे सुन्नुभयो त्यही उहाँले बताउनु भयो। यूहन्ना 12:49-50, यूहन्ना 15:15 र यूहन्ना 8:26, यी पदहरूमा स्पष्टसँग यो कुराहरू बताएको छ। र प्रभु आफैले पनि दाबी गर्नुभएको छ कि उहाँ भविष्यवक्ता हुनुहुन्छ भनेर। ओके, सो येशू ख्रीष्टलाई कतिपय धर्मका मानिसहरूले होइन हामीले भनेका थियौँ कतिले भविष्यवक्ता मात्रै हुनुहुन्छ भनेर। उहाँ भविष्यवक्ता मात्रै हुनुहुन्न, तर अवश्य उहाँ भविष्यवक्ता चाहिँ हुनुहुन्छ होइन, यो चाहिँ सत्य हो। ओके, सो मत्ती 13:57 हामी हेर्छौँ। 13:57 होइन त। अनि उहाँले तिनीहरूले उहाँमा ठेस खाए, तर येशूले तिनीहरूलाई भन्नुभयो, आफ्नो देश र आफ्नो घरमा बाहेक अरू कहीँ पनि भविष्यवक्ता आदररहित हुँदैन। हामी चाहिँ कसको विषयमा भन्दैन, जस्तो भविष्यवक्ताको विषयमा भन्दै हुनुहुन्छ, तर उहाँले आफैलाई इन्डिकेट गर्दै हुनुहुन्छ, म चाहिँ भविष्यवक्ता हुँ र आफ्नो देशमा येशू ख्रीष्ट नासरतमा आफ्नो इलाकामा हुनुहुन्छ, अनि त्यहाँ जति अनादर, त्यहाँ जति इन्कार होइन किसिमले उहाँले अन्त पाउनु भएन होइन। सो यो चाहिँ उहाँले आफ्नो विषयमा भन्नुभयो है। अनि अरू ठाउँमा पनि मर्कुस 4:6, लुका 4:24, यूहन्ना 4:44 होइन, तपाईँ भविष्यवक्ता हुनुहुन्छ भन्ने कुरा यही पदहरूद्वारा तपाईँले पढ्न सक्नुहुन्छ। र ख्रीष्टले गरेका भविष्यवाणीहरू जुन उहाँकै जीवनसँग सम्बन्धित थिए ती पुरा हुन आए। जस्तो ख्रीष्टले आफ्नै विषयमा आफ्नो मृत्यु गढाइ र पुनरुत्थानको विषयमा भविष्यवाणी गर्नुभयो होइन। सुरुमै पहिलो आश्चर्य कर्म गर्ने बित्तिकै यस मन्दिरलाई भत्काइदियो र म यसलाई कति दिनमा खडा गर्नेछु, कति दिनमा? 3 दिनमा म खडा गर्नेछु भनेपछि येशू ख्रीष्टले आफ्नो शरीरको विषयमा बताउँदै हुनुहुन्थ्यो। त्यसपछि यस पुस्तालाई अरू चिन्ह दिइने छैन, तर एउटै चिन्ह दिइनेछ। त्यो चिन्ह के हो? योना भविष्यवक्ताको चिन्ह। जसरी योना भविष्यवक्ता माछाको पेटमा 3 दिन र 3 रात रहे, त्यसरी नै मानिसको पुत्र चाहिँ पृथ्वीको पेटमा 3 दिन र 3 रात रहनेछन्। ओके, यो पनि येशू ख्रीष्टले आफ्नो मृत्युको विषयमा, मृत्यु गढाइ र पुनरुत्थानको विषयमा गर्नुभएको भविष्यवाणी हो। सँगै उहाँले स्पष्ट नै बताइदिनुहुन्छ होइन, मत्ती 16:21 र 20:19 होइन, मानिसको पुत्रलाई पक्रिनेछन् होइन, मार्नेछन्, गाडिनेछन् र उनी तेस्रो दिनमा बौरेर उठ्नेछन्। ओके, र अरू भविष्यवाणीहरू जस्तै यरूशलेमको विषयमा होइन उहाँले मत्ती 24 अध्यायमा र अन्य ठाउँहरूमा गर्नुभयो, ती सबै पुरा भयो होइन। एउटा ढुङ्गामाथि एउटा अर्को ढुङ्गा छोडिने छैन होइन। सो त्यसपछि अरू धेरै होइन यूहन्नाद्वारा प्रकाशमा दिनुभएका सबै भविष्यवाणीहरू अहिलेसम्म के हुँदैछन्? पुरा हुँदैछन्। ओके, अब चाँडै धेरै छन्, अब जति पनि बाँकी छन् ती पनि पुरा हुनेछन्। ओके, त्यसको लागि हामीले टेन्सन गर्नु पर्दैन। ओके, ख्रीष्ट चाहिँ झुटो भविष्यवक्ता हुनुहुन्न। ओके, उहाँ जति एकुरेट होइन, उहाँ जति करेक्ट होइन, सठिक भविष्यवाणी गर्नेहरू को छ र? ओके, सो यसलाई हामीले बुझेका छौँ। ओके, अब ख्रीष्ट पुजारी हुनुहुन्छ, यसलाई हामी अध्ययन गरौँ। ख्रीष्ट पुजारी हुनुहुन्छ। भजन सङ्ग्रह 110:4 पद। ओके, सो को छिटो हुनुहुन्छ? ओके, पढिदिइहाल्नुहोस्। भजन सङ्ग्रह 110:4 पद।
परमप्रभुले शपथ खानु भएको छ र पछुताउनु हुने छैन। मल्कीसेदेकको रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ।
ओके, सो मल्कीसेदेकका रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ। तपाईँको दाहिने हाततर्फ हुनुहुने प्रभुले पिताको दाहिने हाततर्फ हुने प्रभु को हुनुहुन्छ? आफ्नो क्रोधको दिनमा राजाहरूलाई टुक्रा टुक्रा पार्नुहुनेछ। ओके, सो यसलाई चाहिँ भविष्यवाणी गरेको छ कि लेवी कुलबाट होइन, येशू ख्रीष्ट पुजारी हुनुहुनेछ तर लेवी कुलबाट होइन, अथवा लेवीहरूको रीति अनुसार होइन, तर मल्कीसदेकको रीति अनुसार चाहिँ हामी हिब्रू 7:21 पाउन सक्दछौँ। यो चाहिँ येशू ख्रीष्टको विषयमा भनिएको है त। मल्कीसदेकको रीति अनुसारको पुजारी चाहिँ येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। ओके, हिब्रू 7:27 पद। अनि जसलाई ती पुजारीहरूले, ओके, सो यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सो 7 अध्याय पुरै तपाईँले पढ्नुभयो भने येशू ख्रीष्ट, ओके, 21 पद हो। ओके, यस, ओके, 27 होइन 21 रहेछ। ओके, मैले 21 नै लेखेको थिएँ, कसरी 27मा पुगेँ? ओके, ओके, सो किनकि तिनीहरू चाहिँ कसम नलिकन पुजारी भएका थिए, तर यहाँ चाहिँ उहाँद्वारा कसम लिइकन हुनुभयो, जसले उहाँलाई भन्नुभयो प्रभुले कसम खानुभयो र मन बदल्नु हुने छैन, मल्कीसदेकको रीति बमोजिम तिमी सधैँका निम्ति पुजारी हौ। ओके, सो ख्रीष्टको विषयमा भनेको। ओके, सो उहाँ सधैँका लागि परमेश्वरद्वारा पुजारी बनाइनु भएको छ। हाम्रो पुजारीको रूपमा उहाँ दुवै बलिदान र बलिदान चढाउने व्यक्ति हुनुहुन्थ्यो। हिब्रू 7:27 हो कि यहाँ चाहिँ हामी देख्दछौँ। ओके, सो उहाँ बलिदान पनि उहाँ स्वयं हुनुहुन्छ, बलिदान चढाउने व्यक्ति पुजारी पनि उहाँ स्वयं हुनुहुन्छ। ओके, सो उहाँले पापहरूका निम्ति अन्तिम बलिदान चढाउनु भयो, जुन फेरि कहिले दोहोऱ्याउनु आवश्यक छैन। हिब्रू 10:10-14 र हिब्रू 5:9-10लाई पनि हामी हेर्न सक्छौँ। कि सो एकचोटि यसलाई हेरिहालौँ होइन। हिब्रू 10:10-14 पदमा, अनि त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। भनेपछि यहाँ हामी देख्दछौँ कि ख्रीष्टले एकचोटि गर्नुभयो बलिदान, अब त्यो दोहोऱ्याउन आवश्यक छैन। अनि सँगै हिब्रू 5:9-10 हामी हेर्छौँ भने, अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो र परमेश्वरबाट मल्कीसदेकको रीति मुताबिकको पुजारी भन्ने नाम पाउनुभयो, होइन। यो पनि असल पद छ। र पुजारीको रूपमा उहाँको कार्य हाम्रा निम्ति अन्तर्विन्ती गरिदिने पनि हो। ओके, सो ख्रीष्टले अहिले पुजारीको रूपमा अब यसलाई हामी एकछिनपछि हेर्नेछौँ। ओके, उहाँको वर्तमान सेवकाईमा र ख्रीष्टको अन्तर्विन्तीको सेवकाई चाहिँ क्रुसभन्दा पहिलेदेखि नै कार्यरत थियो। लुका 22:32, होइन, मैले तिम्रो लागि प्रार्थना गरेँ, होइन, सिमोन पत्रुसको निम्ति उहाँले भन्नुहुन्छ नि। हिब्रू 7:25, उहाँ अहिले पनि निरन्तर हाम्रो लागि अन्तर्विन्ती गरिरहनु भएको छ। यो चाहिँ उहाँको पुजारीपनको सेवकाई हो। ओके, अब ख्रीष्ट पुजारी हुनुहुन्छ, यसलाई हामीले बुझ्यौँ। अनि ख्रीष्ट राजा हुनुहुन्छ। ओके, यो चाहिँ अफिसहरू हुन्। ओके, सो यसलाई हामी अफिस भनेर भन्छौँ। त्यो भनेको अफिस भनेको हाम्रो जेनरल कन्सेप्टमा के छ भन्दाखेरि एउटा कोठा अथवा अफिस कोठा भनेर त्यस्तो भन्न खोजेको होइन, तर यो चाहिँ कार्यालय हो, उहाँको अफिस हो, उहाँको पद हो जे उहाँले गर्दै हुनुहुन्छ। ख्रीष्ट चाहिँ के हुनुहुन्छ? ओके, सुरुमा भविष्यवक्ता हुनुहुन्छ, त्यसपछि पुजारी हुनुहुन्छ, त्यसपछि राजा हुनुहुन्छ। ओके, अब यस्तो व्यक्ति को छ? ओके, भविष्यवक्ता, पुजारी र राजा भएको अर्को व्यक्ति को छ? ओके, सो मल्कीसदेक पनि हामी भन्न सक्छौँ, होइन। मल्कीसदेक, I don't know उनी भविष्यवक्ता थिए कि थिएन, सायद थिए होला, होइन। तर उनलाई पुजारी पनि भनेको छ, उनलाई राजा पनि भनेको छ। सँगै दाउद पनि के थिए? दाउद राजा थिए, त्यसपछि दाउद भविष्यवक्ता थिए, पुजारी त थिएनन् दाउद, होइन, राजा दाउद। ओके, सो तर येशू ख्रीष्ट चाहिँ पुजारी, राजा र भविष्यवक्ता तिनै हुनुहुन्छ। ओके, सो तिनटै अभिषेक चाहिँ येशू ख्रीष्टले पाउनु भएको छ। ओके, किनकि उहाँ ख्रीष्ट हुनुहुन्छ, अभिषिक्त जन। ओके, ख्रीष्ट राजा हुनुहुन्छ। ओके, येशू ख्रीष्ट चाहिँ प्रतिज्ञा गरिएको राजा हुनुहुन्छ। ओके, सो पुरानो करारमा राजा दाउदलाई जस्तो दोस्रो शमूएल 7:10 हामी पाउन सक्दछौँ। राजा दोस्रो शमूएल, ओके, 7:10-16 हामी देख्दछौँ। तर यसलाई म पुरै त पढ्ने छैन, तर जब हामी यसलाई हेर्छौँ भने, ओके, 12 पद हेर्नुहोस्। अनि जब तिम्रा दिनहरू पुरा हुनेछन् र तिमी तिम्रा पिता पुर्खाहरूसित सुत्नेछौ, तब तिमी पछि म तिम्रो वंशलाई खडा गर्नेछु जो तिम्रो शरीरबाट निस्कनेछ र म उसको राज्य स्थापित गर्नेछु। यस्तो लाग्छ कि यो सोलोमनको विषयमा पनि भनिएको, तर जुन वंश भनेर इन्डिकेट गर्दा यो ख्रीष्टको निम्ति दिएको प्रतिज्ञा हो। ओके, उसले चाहिँ मेरो नामका निम्ति एउटा भवन निर्माण गर्नेछ अनि म उसको राज्यको सिंहासन सदा सर्वदाको निम्ति स्थापित गर्नेछु। म उसको पिता हुनेछु र ऊ चाहिँ मेरो पुत्र हुनेछ। उसले अधर्म गर्यो भने म उसलाई मानिसहरूका छडीले र मानिसहरूका सन्तानको कोर्राले ताडना दिनेछु, तर म मेरो करुणा उसदेखि हट्ने छैन, जसरी मैले साउलदेखि हटाएँ, जसलाई मैले तिम्रो सामुबाट हटाइदिएँ। अनि तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ र तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ। त्यो दाउदको सिंहासन सधैँ स्थापित भएको हामी देख्दैनौँ होइन र? एक समयमा गएर कैदमा लगिए उनीहरू, त्यसपछि त्यो सिंहासन के भयो? छैन। अहिले इसरायलमा अहिले राजा छैन, दाउदको सिंहासन छैन। हो, किङडम अफ डेभिड भन्ने हामी देख्दछौँ, तर खोइ त दाउदको वंशको राजा त्यहाँ बसेको हामी देख्दैनौँ। तर त्यतिखेर पुरा हुनेछ जब येशू ख्रीष्ट शारीरिक रूपमा नै दाउदको सिंहासनमाथि बसेर पृथ्वीमा 1000 वर्षसम्म राज्य गर्नुहुनेछ। यो चाहिँ दाउदलाई दिएको प्रतिज्ञा हो, जुन चाहिँ येशू ख्रीष्टको विषयमा दिएको थियो। ओके, सँगै दोस्रो इतिहास 16:16-22 पनि तपाईँले अध्ययन गर्नुहोस् होइन, यही विषयमा छ। र दाउदलाई दिएको प्रतिज्ञा यो चाहिँ येशू चाहिँ दाउदका पुत्र भनिनु भएको छ। ओके, लुका 1:32-33, त्यसपछि लुका 18:38, मर्कुस 10:47 होइन। अर्को सुन्दर नाम येशू ख्रीष्टको लागि के हो त? दाउदका पुत्र होइन, सन अफ डेभिड, दाउदका पुत्र भन्ने नाम हामी पाउँछौँ। र ख्रीष्ट फर्कनुहुनेछ र उहाँ नै विश्वव्यापी राजनैतिक राज्यको राजा हुनुहुनेछ र यरूशलेममा दाउदको सिंहासनको अधिकारीको रूपमा उहाँ बस्नुहुनेछ। भजन सङ्ग्रह 2, भजन सङ्ग्रह 45, दानियल 7:13-14, प्रकाश 19:6 यस्ता पदहरू हामी हेर्न सक्दछौँ। ओके, अक्षरशः नै उहाँ दाउदको सिंहासनको अधिकारी हुनुहुनेछ र ख्रीष्टले हाम्रो जीवनमा राज्य गर्नुहुन्छ। अवश्य पनि उहाँलाई राजाहरूका राजा भनेको छ प्रकाश 19:16 र येशू ख्रीष्ट नै राजा हुनुहुन्छ होइन, उहाँले नै हाम्रो जीवनमा पनि राज गर्नुहुन्छ। अनि यो चाहिँ सुन्दर हो होइन, जब येशू ख्रीष्टले हाम्रो जीवनमा राज गर्नुहुन्छ भने। ओके, हुन्छ, हामीले येशू ख्रीष्ट पुजारी, येशू ख्रीष्ट भविष्यवक्ता, अनि उहाँ पुजारी हुनुहुन्छ, त्यसपछि उहाँ राजा हुनुहुन्छ भन्ने कुरालाई अध्ययन गरेका छौँ। यो चाहिँ उहाँका पदहरू हुन्, उहाँको अफिसहरू हुन्। ओके, अब ख्रीष्टको यो चाहिँ अब यसैसँग सम्बन्धित छ होइन। अवश्य पनि ख्रीष्टको यो पदहरू होइन, अफिसहरू चाहिँ उहाँको पृथ्वीको जीवन अनि अहिले जे उहाँले गर्दै हुनुहुन्छ होइन त्यससँग सम्बन्धित छ। त्यही भएर अब चाहिँ हामी ख्रीष्टको पृथ्वीको जीवनलाई र उहाँको सेवकाईलाई हेर्न गइरहेका छौँ। ओके, अब ख्रीष्टको पृथ्वीको जीवनलाई तीन भागमा विभाजन गर्न सकिन्छ। ओके, अब धेरै होइन क्याटेगोरी अथवा होइन विभाजनहरू होइन भाग भाग हामी लगाउन सकौँला, तर पनि मैले यसरी राखेको छु। ओके, तपाईँले अर्को तरिकाले लिन सक्नुहोला, अर्को कसैले होइन अरू शिक्षकहरूले अरू तरिकाले लिन सक्नुहुन्छ। तर जस्तो हामी यसलाई तीन मुख्य भागमा राख्छौँ भने पहिलो चाहिँ तयारीका वर्षहरू होइन, तयारीको वर्षमा जन्म पनि पर्यो, बाल्यकाल होइन, जवान अवस्था, उहाँको बप्तिस्मा अनि परीक्षा समेटिएको छ। त्यसपछि सेवकाईको अवधि, जस्तो सुसमाचारमा हामीले कति वर्ष येशू ख्रीष्टले सेवकाई गर्नुभएको थियो भनेर भनेका थियौँ। ओके, 4 वर्ष होइन, उहाँको 4 वर्षको सेवकाई र त्यो चाहिँ दोस्रो भाग हो भने अर्को तेस्रो चाहिँ उहाँको दुःख भोगाइका समयहरू, दुःख भोगाइका समयहरू भनेको अन्तिम हप्ता, त्यसपछि त्यसले पुनरुत्थानलाई पनि समेट्दछ। त्यसपछि पुनरुत्थानपछि जबसम्म उहाँ स्वर्ग उचालिनुहुन्न होइन, अनि त्यो समयलाई हामी राख्न सक्छौँ। ओके, अब तयारीका वर्षहरू, अब यी कुराहरू त हामीले सुसमाचारमा अत्यन्तै होइन इन डेप्थ होइन डिटेलमा अध्ययन गरेका थियौँ। ओके, अब जन्मलाई उहाँ हामीले अघिल्लो क्लासहरूमा हेरिसक्यौँ होइन। सो येशू ख्रीष्ट कन्या गर्भधारण हुनुभयो होइन, मानव रूप धारण गरेर उहाँ आउनुभयो, कसरी त्यसको प्रक्रिया के थियो सबै हामीले बताइसकेका छौँ। त्यसपछि हामी 12 वर्षको उमेरमा उहाँलाई मन्दिरमा देख्छौँ, लुका 2:21-49 र त्यही समयदेखि उहाँ होइन मन्दिरमा उहाँको होइन बुद्धिद्वारा मानिसहरू चकित हुन्छन् होइन, अनि त्यहाँ पनि एउटा झलक देख्दछौँ। र त्यही समयदेखि उहाँ आफ्ना बाबुआमाको अधीनतामा बस्नुभयो र उहाँ शरीरमा, बुद्धिमा, जिउडालमा परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। मतलब उहाँले जबसम्म पब्लिक मिनिस्ट्री सुरु गर्नु भएन तबसम्मको लागि दिएको व्याख्या भनेको यही नै हो हाम्रो लागि होइन। अनि त्यो समयसम्म येशू ख्रीष्ट के गर्नुभयो होइन, उहाँ कहाँ जानुभयो होइन, उहाँ 16 वर्षको हुँदाखेरि उहाँले के गर्नुभयो, उहाँ 21 वर्षको हुँदा उहाँले के गर्नुभयो, त्यसको विषय बाइबलमा बताएको छैन। तर उहाँ जे भए पनि उहाँ आफ्नो घरमा हुनुहुन्थ्यो, आफ्नो बुवा आमासँग हुनुहुन्थ्यो, अनि उहाँ बढ्दै हुनुहुन्थ्यो, तयारी गर्दै हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो उहाँ को हुनुहुन्छ भनेर होइन। अनि लुका 2:51-52 होइन, यही नै हाम्रो लागि सन्दर्भ पद हो। त्यसपछि बप्तिस्मा लिँदै गर्दा हामी उहाँलाई देख्छौँ मत्ती 3 अध्यायको 13 देखि 17 ख्रीष्टले आफ्नो सार्वजनिक सेवकाईलाई सुरु गर्न बप्तिस्मा लिनुभयो र आफैलाई इस्राएलसित र पापीहरूसित परिचित गराउनु भयो र बप्तिस्मा दिने यूहन्नालाई ख्रीष्ट परमेश्वरका पुत्र र मसीह म नै हुँ भनी परिचय दिनुभयो। अब यसको लागि हामीले बप्तिस्मा किन लिनुभयो भने त्यो पनि सुसमाचारमा पढाएका थियौँ यसको कारणहरू। येशू ख्रीष्ट पापी हुनुहुन्थेन, त्यो बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा कस्तो बप्तिस्मा थियो? कस्तो बप्तिस्मा थियो? पापको पश्चातापको बप्तिस्मा थियो होइन, परमेश्वरको राज्यप्रति फर्किने बप्तिस्मा थियो। जबकि येशू ख्रीष्टले पाप गर्नुभएको थिएन, तर उहाँले यस्तै हुन देऊ भनेर भन्नुहुन्छ होइन, अहिलेलाई यस्तै हुन देऊ होइन। अनि त्यो भन्नु मतलब के हो, उहाँले भनौँ न सबै कुराहरूमा उहाँ हामी जस्तै भएर जानुभयो होइन, अनि हामीसँग परिचित हुनुभयो, पापीहरूसँग परिचित हुनुभयो, इस्राएलीहरूसँग परिचित हुनुभयो। अनि त्यही कुरा उहाँले होइन, अरू पनि असल उद्देश्यहरू छन्। अनि सँगै यो बप्तिस्मादेखि चाहिँ उहाँको सार्वजनिक सेवकाई चाहिँ सुरु भएको हामी पाउँदछौँ। त्यसपछि परीक्षामा उहाँलाई हामी देख्छौँ मत्ती 4:1-11, लुका 4:1-13 र यो उहाँको मानवतालाई प्रस्तुत गर्न र उहाँ जहिल्यै पिताको इच्छामा खडा रहनुहुन्छ भन्ने कुरा देखाउनलाई थियो। र हामीलाई थाहा छ परीक्षा किन गरियो होइन, परीक्षा किन गरियो थाहा छ? येशू ख्रीष्टले पाप गर्नुहुन्छ कि गर्नुहुन्न भनेर टेस्ट गर्नलाई गरियो होइन र? हो कि होइन? किन गरियो भन्नुहोस् त? यस, पाप गर्न सक्नुहुन्न भनेर होइन। विशाल पछाडि बस्यो भने ठुलो स्वर चाहिँ ठुलो छ विशालको, यहाँसम्म आइपुग्छ कि। सो उहाँले पाप गर्न सक्नुहुन्न भन्ने कुरा प्रमाणित गर्नको निम्ति होइन। अनि जस्तो ख्रीष्ट पूर्ण रूपले हामी जस्तै सबै परीक्षाहरूमा जाँचिन सक्नुहुन्छ होइन, हामी जस्तै सबै कुराहरूले परीक्षित हुन सक्नुहुन्छ, तर पनि उहाँ पाप रहित हुनुहुन्छ, तर पनि उहाँले पाप गर्नुहुन्न भन्ने कुरा देखाउनलाई, सँगै इस्राएल राष्ट्र र विश्वलाई प्रमाणित गरिदिन कि मसीह जाँच र परीक्षा गरिन सक्नुहुन्छ तर पाप गर्न सक्नुहुन्न र आदर्श रूपमा हाम्रो मुक्तिदाता हुनलाई योग्य हुनुहुन्छ भन्ने कुरा देखाउँछ। जस्तो मसीह हुनुहुन्छ भने टेस्ट गरिनु पर्यो होइन, त्यो पनि सबैभन्दा खराब शत्रुद्वारा उहाँ परीक्षित गरिनु भयो र पनि उहाँ दोषरहित हुनुहुन्छ। शैतानले पनि उहाँलाई के प्रमाणित गर्यो भने उहाँ त उहाँलाई छुन सकिँदैन होइन, उहाँ जति निर्दोष निष्कलङ्क। जस्तो हामी बाइबलमा देख्छौँ येशू ख्रीष्टले च्यालेन्ज दिनुहुन्छ होइन कतिपय ठाउँमा, तिमीहरूमध्ये कसले मलाई पापको दोष लगाउन सक्छ होइन, शैतानले सम्म सकेन। ओके, सो अरू मानिसहरूले पनि सकेनन्, उहाँ निष्कलङ्क हुनुहुन्छ, धर्मी जन हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। ओके, सो थुप्रै कारणहरू छन् जुन हामीले सुसमाचारको पुस्तकमा सिकाएका छौँ। अनि त्यहाँ दुईटा अवधारणा छन्, के येशू ख्रीष्टले पाप गर्न सक्नुहुन्छ अथवा के उहाँले पाप गर्न सक्नुहुन्न होइन, पेकाबिलिटी र इम्पेकाबिलिटी। ओके, यसलाई मलाई लाग्छ तपाईँहरूसँग ताजै छ अझै पनि। ओके, यसलाई पनि तपाईँहरूले अध्ययन गर्नुहोस्, यो परीक्षासँगै सम्बन्धित भएर आउँछ, तर यसलाई म अध्ययन गराउँदिनँ यहाँ। जबकि एसओडीमा हामीले यसलाई पढाउँथ्यौँ। ओके, राम्रो शिक्षा हो, यसलाई नबिर्सिनुहोस्। यदि बिर्सिनु भएको छ भने फेरि गएर ताजा बनाउनुहोस्। ओके, तर मलाई थाहा छ तपाईँहरूले सोध्यो भने पनि बताउन सक्नुहुन्छ भनेर। ओके, म गलत छु? ओके, सायद म गलत छु होला, तर मलाई गलत प्रमाणित नगरिदिनुहोस्। ओके, ओके, तपाईँहरू बुद्धिमान हुनुहुन्छ। ओके, सो सेवकाईको अवधिलाई हामी हेर्नेछौँ। ओके, सेवकाईको अवधि जस्तो येशू ख्रीष्टको लगभग 4 वर्षको सेवकाई थियो, जतिखेर अत्यन्तै धेरै शिक्षाहरू प्रचारहरू उहाँले गर्नुभयो। जस्तो हामी कतिपय सोच्छौँ येशू ख्रीष्ट त 33.5 वर्ष पृथ्वीमा जिउनु भयो, किन 4 वर्ष, 4 वर्ष मात्रै किन गर्नुभयो होइन, थोरै समय दिनुभयो उहाँले होइन। 33.5 वर्षसम्म नै सेवकाई गरेको भए हुँदैन थियो र। औ let's say ल फर्गेट होइन, 12 वर्षलाई छोडिदिउँ होइन। त्यसपछि 12 वर्षपछि त उहाँको के भयो, बार मिचबा होइन, त्यसपछि उहाँ पुरुषमा गनिन थाल्नु, त्यसदेखि सुरु गरेको भए होइन कति वर्ष होइन, दसौँ बिसौँ वर्ष उहाँले हामीलाई सेवकाई दिनुहुने थियो होइन। किन उहाँले गर्नु भएन, किन उहाँले 4 वर्ष मात्रै गर्नुभयो होइन। यो चाहिँ कतिपल्ट हामी त्यस्तै सोच्छौँ होइन, होइन अनि तर ख्रीष्टले 4 वर्ष सेवकाई गर्नुभयो नि। 4 वर्ष गरेको सेवकाईको विवरणहरू पनि लेख्ने हो भने के भनेको छ बाइबलमा, लेखिएका पुस्तकहरू पृथ्वीमा पनि अटाउँदैन थिए भनेको छ। ओके, सो त्यति धेरै उहाँले सेवकाई गर्नुभयो होइन। यो चाहिँ परमेश्वरको पुत्रको काम हो। ओके, सो हामीले 1000 वर्ष लगाएर गर्ने काम येशू ख्रीष्टले एक मिनटमा गरिदिनु, एक मोमेन्टमा उहाँले गरिदिन सक्नुहुन्छ। ओके, सो यो चाहिँ राम्रो हो होइन। अनि उहाँको प्रमुख शिक्षाहरू हामी देख्दछौँ। ओके, सो बाइबलमा उहाँको प्रमुख शिक्षाहरू जस्तो सुसमाचारमा पनि हामीले भन्दै थियौँ कि जस्तो पहिलो भनेको उहाँको डाँडाको उपदेश, त्यसपछि उहाँको जैतुन डाँडाको उपदेश, त्यसपछि माथिल्लो कोठाको उपदेश। ओके, तीनवटा मेन डिस्कोर्सहरू छन्। ओके, सो यसलाई हामीले बिर्सनुहुन्न। ख्रीष्टको तीनवटा मुख्य शिक्षाहरू, उपदेशहरू अथवा प्रचारहरू भनेर हामी भन्दछौँ, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। ओके, सो ती पनि अद्भुत छन्। सँगै उहाँले आश्चर्य कर्महरू गर्नुभयो होइन, कारण उहाँ नै प्रतिज्ञा गरेको मसीह हुनुहुन्छ भनेर प्रमाणित गर्न र उहाँको सन्देश पिताबाटको हो भनेर देखाउनको निम्ति। यो सँगै आश्चर्य कर्म उहाँले मानिसहरूलाई प्रेम गरेको कारण होइन, उहाँले गर्नुभयो होइन, उनीहरूलाई छुटकारा दिन चाहनुभएको कारण, कतिपल्ट उनीहरूप्रति दयाले भरिएको कारण। तर सँगै यो पनि हो कि आश्चर्य कर्महरूले चाहिँ उहाँ नै मसीह हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछन्। ओके, अनि सँगै धेरै उहाँले दृष्टान्तहरू पनि बताउनु भयो होइन। कतिवटा दृष्टान्तहरूको विषयमा हामीले कुरा गरेका थियौँ। कतिवटा दृष्टान्तहरू येशू ख्रीष्टले बोल्नुभयो, कसैलाई याद छ? गयो होइन, ठिक छ। 35वटा हो कि होइन? ल कन्फर्म गरेर होइन अर्को क्लासमा आएर मलाई भन्नुहोस् है, हो कि होइन। ओके, सो यसमा हामी प्रशस्तै बताउन सक्छौँ। ओके, जसमा पुरै सुसमाचार हामीले पढाउनलाई व्यतीत गरेका छौँ। ओके, सो एक बाई एक गरेर गयो भने पुरै SOD 1 त होइन, हामी अर्को सेमेस्टरसम्म पढाइरहेको हुन्छौँ होइन। येशू ख्रीष्टको फेरि पुरै सबै सेवकाई, त्यसपछि उहाँको प्रिचिङ, उहाँको मिराकल्सहरू होइन, सबै एभ्रिथिङ होइन, दृष्टान्तहरू सबै हामीले यहाँ पढाउन सक्दैनौँ। ओके, सो यसलाई हामीले के भन्यौँ त? ओके, यो तीन भागमा हामीले विभाजित गरेका थियौँ। ओके, तीन भागमा त्यो भनेको के हो भन्दाखेरि तयारीका वर्षहरू, उहाँको सेवकाईको अवधि 4 वर्षको सेवकाई उहाँले गर्नुभयो। त्यसपछि अर्को तेस्रो चाहिँ उहाँको दुःख भोगाईको समय, यसलाई चाहिँ हामी प्यासन अफ क्राइस्ट भनेर भन्दछौँ। ओके, ख्रीष्टको दुःख भोगाई। र येशू ख्रीष्ट यस पृथ्वीमा आउनुको मुख्य मिसन नै मुक्तिको कार्य पुरा गर्नु थियो। ओके, मत्ती 20:28, हिब्रू 2:14 र लुका 19:10। ओके, सो मानिसको पुत्र सेवा गरिनलाई होइन, तर सेवा गर्नलाई र धेरैको सट्टामा छुटकाराको दाम तिर्नलाई आएका हुन् होइन। अनि सम्पूर्ण पापीहरूको सट्टामा सम्पूर्ण मानिसको पापलाई बोकेर क्रुसमा प्रतिस्थापनात्मक बलिदान हुनकै लागि उहाँ आउनुभयो। ओके, सो येशू ख्रीष्ट आउनुभयो, धेरै कामहरू उहाँले गर्नुभयो, धेरै आश्चर्य कर्म अद्भुत छन्, प्रचारै प्रचार गर्न सक्छौँ हामी। त्यसपछि दृष्टान्तहरू, शिक्षाहरू अत्यन्तै पावरफुल होइन। तर सँगै होइन, उहाँ आउनुको उद्देश्य के थियो? उहाँ मर्नको लागि आउनुभयो। ओके, उहाँ आउनु नै मर्नको लागि थियो होइन। अनि मर्नुको पछाडि के छ उद्देश्य भन्दाखेरि उहाँले सम्पूर्ण पापीहरूको पापलाई आफ्नो शरीरमा क्रुसमा बोकेर होइन हाम्रो सट्टामा उहाँ मर्नुभयो। ओके, सो क्रुसमा मर्नको लागि नै उहाँ आउनुभयो। यसलाई हामी सब्स्टिट्युसनरी होइन अथवा प्रतिस्थापनात्मक भनेर भन्छौँ। प्रतिस्थापनात्मक भनेको के भन्दाखेरि सट्टामा, ओके, मेरो निम्ति होइन, मेरो सट्टामा येशू ख्रीष्ट क्रुसमा गएर मर्नुभयो। ओके, सो यही नै बाइबलमा परमेश्वरको योजनाको मुख्य केन्द्रबिन्दु, कोर भन्छौँ नि हामी होइन, मुख्य कोर हो र सुसमाचारको हृदय हो होइन, पहिलो कोरिन्थी 15:1-3। ओके, र उहाँ पापी मानिसहरूको छुटकाराका निम्ति प्रबन्ध गरिनु भएको थुमा हुनुहुन्थ्यो। यूहन्ना 1:29, प्रकाश 13:8। परमेश्वरले उहाँलाई दिनुभयो, एक्सक्युज मी, हाम्रो लागि। यूहन्ना 3:16-18, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र दिनुभयो र येशू आफैले पनि त्यस विषयमा बताउनु भयो, लुका 9:20-22 र मत्ती 20:17-19। ओके, अब यो जति पनि रेफरेन्स पदहरू मैले दिइराखेको छु, यसलाई सँगसँगै हामीले पढ्यौँ भने त धेरै कुराहरू हामी थाहा पाउँछौँ, तर ओके, सो यसलाई म पढ्ने छैन। ख्रीष्टले क्रुसमा हाम्रा पापहरू आफ्नै शरीरमा लिनुभयो। ओके, सो यो चाहिँ महत्त्वपूर्ण छ होइन। ख्रीष्टले सबै मानिसहरूको, जस्तो सम्पूर्ण मानव दौडको होइन, अहिलेसम्म जति मानिसहरू छन् अनि अब भविष्यमा पनि जति पृथ्वीको अन्तिम मानिससम्मको लागि पनि येशू ख्रीष्टले उसको पापलाई आफ्नो शरीरमा लिनुभयो र आफ्नो बहुमूल्य निर्दोष निष्कलङ्क र थुमाको रगत बगाएर मूल्य चुकाउनु भयो होइन। अनि परमेश्वरले हाम्रो सट्टामा पापै नचिन्नु हुनेलाई पाप तुल्याउनु भयो, ताकि हामी होइन छुटकारा पाउन सकौँ, ताकि हामी उहाँको धार्मिकता बन्न सकौँ र हामीले पापहरूको क्षमा पाऊँ र परमेश्वरसँग हाम्रो मिलाप भएको होस् भनेर ख्रीष्टले यो कार्य गर्नुभयो। र क्रुसमा उहाँको मृत्यु स्वइच्छुक र स्वयंसेवी रूपमा थियो। यूहन्ना 10 अध्याय जस्तो म आफ्नै इच्छाले मेरो प्राणलाई अर्पण गर्छु होइन, कसैले पनि मबाट यसलाई खोसेर लैजाँदैन, म आफै अर्पण गर्छु, म आफै फिर्ता लिन्छु होइन। अनि यो चाहिँ जबरजस्ती गरेको कुरा थिएन होइन। येशू ख्रीष्टले भन्नुभयो तपाईँको इच्छा छ भने कचौरा मबाट हटोस् होइन, तपाईँले चाहनुहुन्छ भने, तर पनि तपाईँको इच्छा पुरा होस्, ओके, तपाईँको इच्छा पुरा होस् होइन, म यो कचौरालाई पिउँछु, म पिउँछु, किन भन्दाखेरि मेरो स्वतन्त्र इच्छाले परमेश्वरको इच्छालाई म पुरा गर्न चाहन्छु। कतिपल्ट परमेश्वरको इच्छा हाम्रो जीवनमा भनौँ बोझ, प्रेसर जस्तो हुनसक्छ होइन, तर यसलाई चाहिँ हामी भोलिन्टियरली भन्छौँ। भोलिन्टियरली भन्नु मतलब स्वयंसेवक रूपमा येशू ख्रीष्ट स्व इच्छाले क्रुसमा टाँगेर, यदि येशू ख्रीष्ट जबरजस्ती गर्नुभएको भए अन्याय हुन्थ्यो। यदि येशू ख्रीष्टलाई जबरजस्ती परमेश्वर पिताले क्रुसमा टाङ्नु भएको भए के हुन्थ्यो? अन्याय हुन्थ्यो। परमेश्वर न्याय हुन सक्नुहुन्थेन, परमेश्वर धर्मी परमेश्वर हुन सक्नुहुन्थेन होइन। किनकि किन हाम्रो सट्टामा अरूको निम्ति एउटा निर्दोष प्राणीलाई होइन, निर्दोष व्यक्तिलाई के सजाय दिने, दण्ड दिने, त्यो फेयर हुने थिएन, त्यो जस्टिस हुने थिएन, त्यो न्याय हुने थिएन। तर येशू ख्रीष्ट स्व इच्छाले गएर मर्नुभयो। अब येशू ख्रीष्टलाई सोध्न सकिन्छ, तिम्रो स्व इच्छाले, तपाईँको स्व इच्छाले तपाईँ मर्नु, म तिमीलाई प्रेम गर्छु होइन, पिताले पनि तिमीहरूलाई प्रेम गर्नुहुन्छ, म पनि तिमीहरूलाई प्रेम गर्छु, म संसारलाई प्रेम गर्छु, म हराएकालाई खोज्न र बचाउन आएँ, धेरैको सट्टामा छुटकाराको दाम तिर्नको निम्ति म आएँ, आफ्नै इच्छाले क्रुसमा मर्दैछु। अनि येशू ख्रीष्ट आफ्नो इच्छाले मर्नुभएको कारण ओके हामी अब धर्मी ठहरिन सक्छौँ। ओके, अब येशू ख्रीष्टले तिरेको दाम चाहिँ उचित ठहरिन्छ होइन, किनकि उहाँ आफ्नो इच्छाले स्वयंसेवक रूपमा नै मर्नुभएको थियो। ओके, अब ख्रीष्टको बलिदानात्मक मृत्युले ल्याएका केही नतिजाहरू जस्तो यसलाई हामी हेरिहालौँ र त्यसपछि हामी ब्रेक लिनेछौँ। जस्तो छुटकारा, ओके, दासत्वको बजारबाट निकाल्नलाई गलाती 3:13, फिरौतीको मोल तिरेर पहिलो पत्रुस 1:12 हाम्रो पूर्ण रूपमा छुटकारा गरिदिनु भयो मत्ती 20:18 पद। ओके, छुटकाराको मिनिङ हामीलाई थाहा छ। ओके, सो यो चाहिँ दासत्वको बजारबाट मोल तिरेर छुटाउनु हो, बाहिर निकाल्नु हो अनि स्वतन्त्र गरिदिनु हो। ओके, यसको विषयमा थुप्रै कुरा हामी बताउन सक्छौँ, तर यहाँ छोटो मात्रै। ओके, प्रतिस्थापनात्मक मृत्यु। ओके, दोस्रो चाहिँ यो भनेको ख्रीष्ट हाम्रो सट्टामा, पापीहरूको सट्टामा मर्नुभयो, दोस्रो कोरिन्थी 5:21। ओके, सो हाम्रो निम्ति हाम्रो सट्टामा उहाँ गइदिनु भयो। ओके, सो म गएर पनि हुँदैन थियो, त्यही भएर उहाँ जानुभयो। ओके, सो मेलमिलाप, मानिस परमेश्वरको शत्रु भएकोले रोमी 5:10 ख्रीष्टको बलिदानद्वारा मेलमिलाप गराउनु भयो, दोस्रो कोरिन्थी 5:18 र 19। ओके, सो मेलमिलाप पनि त्यो एउटा नतिजा हो जुन चाहिँ ख्रीष्टको बलिदानले ल्याएको छ। त्यसपछि प्रायश्चित, ख्रीष्टको बलिदानद्वारा पापप्रतिको परमेश्वरको क्रोध शान्त अनि सन्तुष्ट भएको छ। ख्रीष्टले सार्वजनिक रूपमा परमेश्वरको धार्मिक मागलाई पुरा गर्नुभएको छ, पहिलो यूहन्ना 2:2। ओके, प्रायश्चित पनि त्यो नतिजा हो जुन चाहिँ ख्रीष्टको बलिदानले लिएको छ। त्यसपछि पापहरूको क्षमा, ख्रीष्टको रगतद्वारा पाप क्षमा भएको छ, रोमी 3:25 र पहिलो यूहन्ना 1:7। ओके, सो यो चाहिँ ख्रीष्टको बलिदानका फाइदाहरू हुन् होइन हाम्रो लागि। ओके, अनि सँगै ओके ख्रीष्टको बलिदानका प्रकारहरू, जस्तो इसहाकको बलिदान पनि ख्रीष्टको बलिदानको प्रकार थियो, उत्पत्ति 22 अध्याय, निस्तार चाड प्रस्थान 12 अध्याय, त्यो पनि ख्रीष्टको बलिदानको एउटा प्रकार हो। त्यसपछि लेबीको पुस्तकमा भएका बलिहरू, जस्तो लेबी 1-5 मा 5वटा बलिदानहरू छन्, त्यो पनि येशू ख्रीष्टमा लागू हुन्छन्। अनि त्यसपछि शुद्धिकरणको कोरली भनेको छ, गन्ती 19 अध्याय, यसलाई पनि पढ्नुहोस्। त्यसपछि प्रायश्चितको दिनमा दुईवटा बोकाहरू जुन छन् अनि उनीहरूसँग जुन किसिमले कामहरू गरिन्छ, उनीहरूलाई जुन तरिकाले प्रयोग गरिन्छ, ओके, त्यो ख्रीष्ट नै त्यो दुइटै बोकाहरूको काम चाहिँ ख्रीष्टले गर्नुभयो। उहाँ हाम्रो लागि बलिदान हुनुभयो र हाम्रो पापलाई कसैले नभेट्ने ठाउँमा पनि लैजानु भयो। त्यसपछि भेट हुने पाल मन्दिर पनि येशू ख्रीष्टको बलिदानको प्रकार हो होइन। त्यहाँ जति पनि धार्मिक विधि विधानहरू गरिन्छन् ती सबै येशू ख्रीष्टमा लागू भएको हामी देख्दछौँ। ओके, अब ख्रीष्टको अक्षरशः क्रुसको मृत्युका खण्डहरू हामी चाहन्छौँ भने मत्ती 27:27-54, त्यसपछि मर्कुस 15:16-39, लुका 23:26-46, यूहन्ना 19:16-30। अब कहाँ येशू ख्रीष्ट मर्नु भएको छैन, कहाँ मर्नुभयो भनेर भन्नुहुन्छ भने बाइबलमा लेखिएको छ। ओके, कतिले भन्ने गर्छन् ओके ख्रीष्टको क्रुसमा अक्षरशः मृत्यु भएको होइन भनेर, तर बाइबलले चाहिँ भन्छ हो भनेर होइन। अनि कतिले भन्छन् साँच्चै ख्रीष्ट मर्नु भएन तर उहाँको क्रुसमा चेतना मात्रै हराएको हो होइन। कतिले भन्छन् उहाँ बेहोस मात्रै हुनुभएको हो, तर यो एउटा ठुलो जोक हो जस्तो होइन। जस्तो क्रुसमा टाँगेको व्यक्ति होइन, त्यसै गरी लगेर क्रुसमा हामी भन्ने गर्छौँ कि यदि येशू ख्रीष्टको क्रुसमा चेतना मात्रै हराएको भने ल तिमीलाई पनि त्यसै गरौँ होइन, तिमीलाई पनि त्यसै गरौँ भन्ने, तिम्रो चेतना मात्रै हराउँछौ कि साँच्चै तिमी मर्छौ त होइन। रातभरिको ट्रायल, त्यसपछि लगेर तिमीलाई होइन, मुक्काले हिर्काउँ, त्यसपछि पिटौँ लट्ठीले होइन, निगालोले हिर्काउँ होइन, काँडा मुकुट लगाइदिउँ, अनि त्यसपछि तिमीलाई लगेर 39 कोर्रा पनि लगाउँ होइन, अनि त्यसपछि तिमीलाई बोक्दै होइन आफ्नो क्रुस यत्रो होइन ठुलो होइन कति केजीको होइन, 80 केजीको होइन काठ, तिमीलाई बोक्न लगाउँ, त्यसपछि तिमीलाई कति माइल हिँडाउँ, त्यसपछि त्यहीँ लगेर येशू ख्रीष्टलाई यसरी टाँगाउँ, अनि त्यसपछि तिम्रो होस मात्र जान्छ कि साँच्चै तिमी मर्छौ होइन। ओके, र त्यो अनि त्यसपछि उसले आन्सर दिनै सक्दैन हामीलाई, किन भन्दाखेरि ऊ गइसकेको हुन्छ होइन। ओके, यसकारण ख्रीष्ट चाहिँ शुक्रबारको दिन मारिनु भयो, ओके, बेलुका गाडिनु भयो, अनि शनिबार चिहानमा रहनुभयो र आइतबार बौरी उठ्नुभयो। ओके, आमेन। हुन्छ, हामी ब्रेक लिन्छौँ।